नशामा धरातल। How I make you understand that how I fall in you. My days of dreams starts.
102 megahertz तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
विक्रम सम्वत 2080 साल आश्विन महिनाको 15 गते सोमबारको दिनमा अभिवादन अद्वैत प्रदीप बलराम जीसी सरस्वती भैरवा नेपालबाट। अजात सच्चिदानन्दको साम्राज्य मात्रै पाइन्छ सत्य रूपमा, सधैँ सत्यको रूपमा। अजात सच्चिदानन्दको साम्राज्य मात्रै सधैँ सत्य पाइन्छ। सधैँ सधैँ सत्यको दृष्टिकोणबाट के पाइन्छ भने अजात सच्चिदानन्द, यसैको साम्राज्य पाइन्छ, यसैको प्रभुसत्ता पाइन्छ। साम्राज्य माने प्रभुसत्ता, सर्वोपरि सर्वे सर्वा सधैँको यस्तो जो साम्राज्य कसको पाइन्छ भने अजात सच्चिदानन्दको। अजातको दुईटा अर्थ छ। एउटा अर्थ के छ भने जसको जन्म नै भएको छैन, जस्तो चैतन्यको जन्म भएको छैन त्यसैले मर्दैन। चैतन्यको जन्म भएको छैन, चैतन्यको जन्म हुँदैन, चैतन्य सदाकालीन हो, त्यसैले चैतन्यको मरण हुँदैन। यही चैतन्यको अर्को भाषामा सत चित आनन्द हो। सत चित आनन्द, सत भनेको सधैँ सधैँ रहिरहने, जो केवल अनुभव स्वरूप हो, शुद्ध अनुभव मात्र, केवल अनुभव, जसको जन्म भएको होइन, यस कारणले मरण हुँदैन। सत जो केवल अनुभव, यसको जन्म नभएको हुनाले यसको सुरु र अन्त्य भन्ने हुँदैन। यसै गरी सत जस्तै चित, चित भनेको चैतन्य, चित भनेको स्वयं प्रकाश, चित भनेको प्रकाश मात्र, यसको पनि जन्म भएको हुँदैन, त्यसैले मरण हुँदैन। सतचित र सच्चितको अवस्थामा स्वभावैले आनन्द मात्रको अनुभव सधैँ सधैँ भइरहेको हुन्छ। त्यसकारणले यसलाई सच्चिदानन्द, सतचित आनन्द, यो नजन्मिएको र नमर्ने, सधैँ रहिरहने, त्यसैले अजात। यसरी अजात सच्चिदानन्दको साम्राज्य मात्रै सधैँ सत्य हो भन्ने सन्दर्भमा अजात भन्ने शब्दको जो अर्थ हो, एउटा त सतचित आनन्द अर्थात् केवल चैतन्य, केवल आत्मा, अमर आत्मा यो जन्मेको होइन, त्यसैले मरण हुँदैन। यसैले जो निर्मल आत्मा हो अथवा जो परमात्मा हो अथवा जो सच्चिदानन्द हो अथवा केवल जो चैतन्य हो, यसको सुरु र अन्त्य रहित भएको हुनाले यसको सुरु भन्ने पनि हुँदैन, अन्त्य भन्ने पनि हुँदैन, सदाकालीन हो। त्यसैले सच्चिदानन्दलाई शिव भनिन्छ, किनकि शिवको जन्म भएको होइन, त्यसैले शिवको मरण हुँदैन। हुनाले सच्चिदानन्द यो अजात, जन्मने र मर्ने यो प्रसङ्ग छैन, त्यसैले अजात नजन्मिएको एउटा अर्थ यो हो अजातको। अर्को अजातको अर्थ के हुन्छ भने परमात्मादेखि अरूको वास्तवमा उत्पन्न भएकै छैन, यस्तो जनाउँछ अजातवाद। परमात्मामा परमात्मादेखि भिन्न अर्थात् सच्चिदानन्दमा सच्चिदानन्ददेखि भिन्न अथवा अमर आत्मामा अमर आत्मादेखि भिन्न अथवा ब्रह्ममा ब्रह्मदेखि भिन्न कुनै पनि वास्तवमा उत्पन्न भएकै छैन, हर हालतमा उत्पन्न भएकै छैन। अब यो जो उत्पन्न छ, उत्पन्न भएको छ, यत्रो विश्व ब्रह्माण्ड छ, यति धेरै सारी संसार यस्तो छ, त्यसकारणले यो छँदै छैन भन्न कसरी मिल्छ भन्ने सन्दर्भमा यसमा के छ भने भएको वस्तु त सच्चिदानन्दको साम्राज्य मात्रै हो, यथार्थ हो, अर्थात् परमात्माको साम्राज्य मात्रै हो, परब्रह्म परमात्माको साम्राज्य मात्रै हो, सधैँ भएको, सधैँ सत्य, सबैको प्रभु केवल चैतन्य अर्थात् सच्चिदानन्द मात्रै हो। यस्तो अवस्थामा केही उत्पन्न हुनु सम्भवै छैन। अब उत्पन्न कसरी हुन्छ भने यस्तोलाई बिर्सियो भने सच्चिदानन्द जो हो, जो परमात्मा हो, जो सधैँ सधैँ विद्यमान रहेको वस्तु हो, यसलाई याद नगरेमा, यसलाई भुलेमा, यसलाई स्मृति अर्थात् यसको ख्याल नगरेमा के हुन्छ भने मायाले ठाउँ लिइहाल्छ। तत्काल मायाले, माया शक्तिले ठाउँ लिइहाल्छ। किनभने आफूले आफ्नो यथार्थ स्वरूप बिर्सेको हुनाले, आफूले यथार्थ स्वरूप जो सच्चिदानन्द हो यसलाई बिर्स्यो कि मायाले ठाउँ लिइहाल्छ, जसलाई अज्ञान भन्छ, जसलाई अविद्या भन्छ। अनि मायाले आफ्नो तीन विभाग खडा गरिहाल्छ, तुरुन्तै तुरुन्तै तीन विभाग उसले खडा गरिहाल्छ। तमगुण, रजगुण, सत्वगुण, तीनटा गुण उसले खडा गरिहाल्छ, गरिहाल्छ हर हालतमा। जसले गर्दाखेरि यो शरीर संसार प्रपञ्च आएको, विश्व ब्रह्माण्ड आएको, कालान्तरमा एकपछि अर्को, अर्को पछि अर्को विस्तारित हुँदै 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 गएर यो शरीर संसारमा जन्म मृत्युमा यसरी दृढ रूपमा देखिन आएको हो। त्यो केले गर्दाखेरि भने सच्चिदानन्द जो परमात्मा हो यसलाई बिर्सँदाखेरि, यसलाई नलिँदाखेरि, यसलाई याद नगर्दाखेरि। अब यसलाई याद नगरेपछि त के भयो भने परमात्माको जो अनुभव हो त्यो त पर्दामा पर्यो नि त। पर्दामा परेपछि त मायाले छोपिहाल्छ, अर्थात् अज्ञानले छोपिहाल्छ। छोपेपछि उसले आफ्नो सृष्टि गरिहाल्छ, तमगुण, रजगुण, सत्वगुण सृष्टि गरिहाल्छ, उसले जीव जगत सृष्टि गरिहाल्छ, गरेर त्यसमा भुलाइहाल्छ र आफ्नो वास्तव परमात्मा स्वरूपको अनुभव दिँदैन, कहिले पनि अनुभव दिँदैन। खालि शरीर संसार देखाउँछ, खालि शरीर संसार देखाउँछ, त्यसैमा रोमालाउँछ उसले। किनभने अब संसार त विचित्र छ, विचित्रमा दगुराउँछ। अनि त्यो विचित्रतामा दगुर्दा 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 जन्म मृत्यु, मृत्यु जन्म, जन्म मृत्यु, मृत्यु जन्म, यसरी चलेर यसरी 84 लाख यस्तो चाहिँ नि आइराखेको हो। त्यस कारणले गर्दाखेरि यथार्थमा के हो भन्दाखेरि अजात भनेको वास्तवमा संसारको सृष्टि भएको छैन। कसरी सृष्टि भएको छ भन्दाखेरि परमात्मा स्वरूपलाई बिर्सँदाखेरि त्यो बिर्सने अवस्थामा मायाले छोपिहाल्छ। मायाले छोप्ने बित्तिकै यतातिर तीन विभाग देखाइदिन्छ, यतातिर अर्कोतिर परमात्मालाई छोपिदिन्छ उसले। मायाले यस्तो दोहोरो रूप खेल्छ, दोहोरो खेल खेल्छ उसले। कस्तो खेल खेल्छ भन्दाखेरि एकातिर शरीर संसारलाई देखाइदिन्छ, विश्व ब्रह्माण्डलाई, अर्कोतिर परमात्मालाई छेकिदिन्छ। त्यसो भएपछि त परमात्माको अनुभव एकातिर हुन पाएन भने अर्कोतिर मायाले देखाइदिएको जो तीन विभाग हो, तमगुण, रजगुण, सत्वगुण रूप जो जीव जगत हो, यसलाई देखाइदिएपछि त यसैमा भुलिन्छ, भुलिरहिएको हुन्छ, भुलिरही रहँदै आइएको छ। त्यसकारणले नै यो बन्धनमा पर्न गयो नि। किनभने परमात्माको अनुभवलाई बिर्सियो अनि मायाले खडा गरेको सृष्टि प्रपञ्चमा अत्यन्त साँचो बुद्धि भयो। यो त आफ्नो स्वरूपलाई भुलेर अनवस्था खडा हो नि, भएको हो नि त। त्यस कारणले त सजायको रूपमा मृत्यु भोग्नुपर्छ नि। हरेक जन्म लियो, हरेक जन्ममा मृत्यु भोग्यो, सजाय हो त्यो त। किनभने सजाय कसले गर्दा, कसलाई भन्दाखेरि जसले भुल्यो उसको लागि, जसले परमात्मालाई भुलेर मायाको चक्करमा लाग्यो र शरीर संसारलाई साँचो बुद्धि गर्यो, मृत्यु त उसैले भोग्ने हो नि त। कसले भन्दाखेरि जसले गल्ती गर्यो उसैले भोग्यो।
गल्ती कसरी भन्दाखेरि परमात्मा आफू हुँदा हुँदै पनि भुसुक्क बिर्सेर अनि जो अज्ञान मायाले खडा गरेको जीव जगत छ यसमा मात्रै आसक्ति हुँदाखेरि, यसमा मात्रै साँचो बुद्धि गर्दाखेरि त शरीर बुद्धि हुन आयो नि त। म शरीर हो, मेरो शरीर हो भन्ने आयो। शरीर त खडा भएको हुनाले त्यसको त नाश पनि हुन्छ, किनकि जुन कुरा संयोग हुन्छ त्यो वियोगमा बदलिन्छ बदलिन्छ। जुन कुरा जन्मिएको मानिन्छ त्यसको मृत्यु त हुन्छ हुन्छ। यसरी आफ्नो वास्तव स्वरूप जो छ परमात्मा, त्यसलाई बिर्सनुको कारणबाट खडा भएको जो यो छ शरीर संसार, यसमा मात्र साँचो बुद्धि गर्नुको कारणले नै यो मृत्यु आदिको सङ्कट अनि यो नाना चिन्ता दुःख डर भोग्नु परेको कारण त आफ्नै कारणले हो, अरूको कारणले होइन। किनकि आफू त सबै अजात सच्चिदानन्द हो। हामी आफू वास्तवमा त निराकार निर्विकार सच्चिदानन्द हो, तर यसलाई हामीले बिर्स्यौँ नि। यसलाई हामीले भसके बिर्सिएपछि के भयो भन्दाखेरि मायाले ठाउँ लियो। मायाको त विचित्र शक्ति छ उसको, किनभने शक्ति परमात्माबाटै पाएको हो। मायाले अन्तबाट शक्ति छैन, पाउने उसको आधार पनि परमात्मा नै हो। तर के गरिदियो भन्दाखेरि एकातिर तीन विभाग त्रिपुटी देखाइदियो, अर्थात् तमगुण, रजोगुण, सत्वगुण देखाइदियो र आफ्नो चर्ती कला विचित्र रूपमा देखाइदियो। अर्कोतिर परमात्मालाई ढाकिदियो, परमात्मालाई अनुभव गर्न दिएन। यसले गर्दाखेरि आफू त साँच्चै नै शरीरधारी नै रहेछ, संसारी नै रहेछ, यत्रो दुनियाँ यत्रो सबै लागिराखेका छन् भनेर यसरी चाहिँ नि लय लयमा अनि आखिरीमा मृत्युमा पुग्ने भइन्छ। त्यस कारणले गर्दा यथार्थ सत्य कुरा के हो भने सधैँको सत्य, सधैँ सधैँको सत्य के हो भन्दाखेरि अजात सच्चिदानन्दको साम्राज्य मात्रै सधैँ सत्य हो। अजात सच्चिदानन्द मात्रको साम्राज्य मात्रै सधैँ सत्य हो। अब यो सच्चिदानन्द छ, यो सधैँको सत्य हो फेरि, किनभने सच्चिदानन्द भनेको त केवल चैतन्य हो, सच्चिदानन्द भनेको त केवल परमात्मा हो, सच्चिदानन्द भनेको त केवल पशुपतिनाथ हो, सच्चिदानन्द भनेको त केवल शिव हो, सच्चिदानन्द भनेको त केवल अमर आत्मा। त्यसकारणले सधैँ त यही वस्तु हो, यो त उत्पन्न भएको होइन, त्यसैले यसको मरण हुँदैन। त्यसैले हामी परमात्मा भावमा रह्यौँ भने हाम्रो स्थिति सधैँ अविनाशी हुन्छ, अमर हुन्छ। अब यो परमात्मा त अजात हो, जन्मिएको त होइन, त्यस कारणले मरणको चक्करमा पर्नु पर्दैन। र अर्को कुरा के भन्दाखेरि यो सृष्टि भन्ने कुरा त भुलले आएको हो, आफ्नै भुलले आएको हो। परमात्मालाई बिर्सनुको कारणले जो माया शक्ति खडा भयो र मायाले तीन विभाग देखाइदियो। तीन विभाग त विचित्र हुन्छ, किनभने दृश्य भाव, दर्शन भाव, द्रष्टा भाव, तीन विभाग त विचित्र हुन्छ यो, किनभने विश्व ब्रह्माण्ड दृश्य रूपले रहेको छ। अब यसको अभिमानी भएर रहनु अनि अभिमानी भएर विश्वको सम्बन्धपूर्वक आफू रहिराख्नु, यो त कस्तो जाल हो भन्दाखेरि कहिले पनि छुटकारा नपाइने जाल हो। यो त कहिलेसम्म छुटकारा पाइन्न भने जबसम्म फेरि हामीले परमात्मालाई जान्दैनौँ र परमात्मा रूपमा रहँदैनौँ तबसम्म यो जालो कसैले पनि फटाउन सक्दैन। यो जालो फाट्दै फाट्दैन। कहिले फाट्छ भने जब हामीले हाम्रो भुललाई स्वीकार गरेर हामीले बिर्सिएको परमात्मालाई सम्झ्यौँ र यो जो छ अन्य वास्तवमा सृष्टि भएको होइन, भुलले सृष्टि देखिएको भन्ने कुरा जब हामी महसुस गर्छौँ, जस्तो सपनाको सृष्टि पनि ठिक हामीले पत्याउनको लागि साह्रै ठुलो आधार छ, किनभने सपनामा पनि संसार हामी देख्छौँ नि, शरीर संसार सबै देख्छौँ, तर त्यो वास्तवमा त यथार्थमा विचार गर्ने हो भने स्वप्नभन्दा अगाडिको हिस्सालाई ख्याल गर्ने हो भने सपना थिएन, स्वप्नको अगाडि त स्वप्न थिएन नि, स्वप्नबाट बिउजेपछि पनि स्वप्न रहँदैन। स्वप्नमा जे जति देखियो त्यो वास्तवमा उत्पन्न भएकै होइन भनेर त हामीले आफ्नो अनुभवले भन्न सक्छौँ नि, किनभने हामी सपना देख्नेवाला त खाटमा सुतिराखेको हुन्छ, आफू एकजना बाहेक त अरू केही छैन। हुनाले त्यहाँ जे जति देखियो त्यो त भ्रम हो, भ्रम हो भन्ने कुरा त हामीले सबैले निर्णय गर्न सक्छौँ। त्यसो भए शरीर संसार भ्रम हो भने सत्य के हो त भन्दा परमात्मा हो, अधिष्ठान परमात्मा साँचो हो।
दृष्टान्तमा डोरी सर्प, डोरीलाई नजानेर न सर्प आयो, डोरीले जानेपछि त सर्प हराइहाल्छ नि। त्यस्तै परमात्मालाई नजान्दा पनि संसार आयो, परमात्मालाई जानेपछि त संसार हराइहाल्छ नि। र हाम्रो स्थिति परमात्मा रूपले हुन्छ, हर हालतमा केवल परमात्मा रूपले हुन्छ। यस्तो जो परमात्मा हो जसलाई अजात सच्चिदानन्द भनिन्छ र यसैको साम्राज्य नै सधैँ सत्य हो। त्यही हामीहरूको यथार्थ स्वरूप हो। अहिले यति नै गरौँ। हरिओम तत्सत।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
दिउँसोको 2 बज्यो।
यस्तो स्टाइलको लागि त स्ट्रङ हेयर चाहिन्छ।
मेरो कपालको जहिले सेम स्टोरी। कपाल बलियो बनाउन हेयर ओइल पनि लगाउँछु, बट नो रिजल्ट्स।
स्ट्रङ कपालको लागि हेयर ओइल मात्र होइन, तिमीलाई चाहिन्छ असली हेयर ओइल, डाबर अमला हेयर ओइल। अमलाको शक्तिको साथ एन्टिअक्सिडेन्ट र ओमेगा 3, जसले दिन्छ अरू तेलको तुलनामा 2 गुणा स्ट्रङ कपाल।